हुन्छ, यहाँ सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। विशेष गरी आजको यस भिडियो हाम्रो सिद्धकुमाख गाउँपालिका वडा नम्बर 2 काखखोले टोलमा सम्पन्न मण्डली भवनको हो। आजको यस भिडियोमा हामी यो सिद्धकुमाख गाउँपालिका वडा नम्बर 2 मा रहेको यो मण्डली भवनमा सुरुदेखि अन्तिम भागसम्म भए गरेका सम्पूर्ण क्रियाकलापहरूको भिडियो हामी प्रस्तुत गर्न गइराखेका छौँ र कृपया तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मैले आशा गरेको छु कि तपाईहरु यो भिडियोबाट धेरै तपाईहरुले सिक्नु पनि हुनेछ र तपाईहरु आशिषित हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। हुन्छ, बाँकी अब हामी भिडियोतिर यो प्लटिङको काम सुरु भइराखेको छ यहाँनिर। यसरी हामीले सुरुमा चाहिँ प्लटिङ गरेका थियौँ। अब यहाँ चाहिँ खाडल खन्ने तयारी भइराखेको छ। यहाँनिर खाडलहरू लगभग पुरा भइसकेको छ। यहाँ अब हामीले ढुङ्गा खरिद गर्दैछौँ, ढुङ्गा ढुवानी भइराखेको छ। यो चाहिँ गिट्टी खेर्दैछौँ हामीले भवन निर्माणको लागि, गिट्टी ढुवानी हुँदैछ। यहाँनिर जगमा चाहिँ सोलिङ भइराखेको छ काम। त्यसरी यहाँ तर जाल बिछ्याइएको छ जगको। त्यसरी अब रड यहाँ छत तयारी हुँदैछ पिल्लरको लागि। यहाँ चाहिँ अब हात्तीपाइले निर्माण हुँदैछ। यहाँ चाहिँ हात्तीपाइले पुरा भइसकेको छ। अब हामी जमिनदेखि के अरे जगदेखि जमिनसम्मको लेभलमा पिल्लर भर्दैछौँ। पिल्लर खडा गरिसकेका छौँ हामीले यो दृश्यमा। अब यहाँ बिमको लागि चाहिँ हामीले तयारी गर्दैछौँ। बिमको लागि, बिम ढलानको लागि यहाँ काम हुँदैछ, पिल्लर भर्नको लागि। यहाँ चाहिँ अब आज बिम ढलान हुँदैछ। यहाँनिर सबैजना मण्डली परिवार यहाँनिर उपस्थित हुनुहुन्छ। अनि यहाँ चाहिँ एकदमै असल प्रकारले बिम ढलानको काम हुँदैछ। यहाँ सबैजना लाग्नु भएको छ सबैले। अनि यहाँनिर हामी जनश्रमदान गर्दैछौँ, सबैजनाले हामी लागिराखेका छौँ। यहाँनिर आज सबै मण्डली परिवार यहाँनिर उपस्थित छ, तपाईँ देख्न सक्नुहुन्छ। हामी यहाँ चाहिँ बिम ढलानको काम चाहिँ हामी गर्दैछौँ। यो चाहिँ सबै बिम ढलानको हो। हेर्नुहोस्, यो बिम ढलानको काम हो। र अब हामी बिम ढलान पश्चात अनि हामी वालको लागि ढुङ्गा सप्लाई गर्दैछौँ। सबैजना चाहिँ यहाँनिर लागिराख्नु भएको छ। मैले यहाँनिर ओरिजिनल साउन्ड नै यसमा एड गरेको छु। यहाँ सबैजना चाहिँ लाग्नु भएको छ। लामो लाइन छ। सबैजनाले यो भवन निर्माणको लागि कडा परिश्रम गरिराख्नु भएको छ। एकदम नै राम्रो छ यो काममा। अनि यहाँहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ प्रशस्त मात्रामा। सबैजनाले काम गरिराख्नु भएको छ। यहाँ सबैजना लाग्नु भएको छ। सबैजना भाइ बहिनीहरू, आमा बुवाहरू, यो सबै हाम्रो अग्रज व्यक्तित्वहरू सबैजना चाहिँ यहाँ मण्डली भवन निर्माणको लागि श्रमदान, जनश्रमदान गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ। म आफैले पनि यहाँ चाहिँ काम गरिराखेको छु। अब चाहिँ हाम्रो यहाँ पिल्लर तयारी भइसकेको छ। पिल्लर भरेर पनि हामीले गरिसकेका छौँ। अब यहाँ घारीको चाहिँ वाल चाहिँ लगाइरहेका छौँ र अब हामी अन्य वालको लागि इट्टा झारिरहेका छौँ। इट्टाको वाल पनि लगाइरहेका छौँ। यो इट्टाको वाल हो। अब काम सुरु भइराखेको छ। वाल सम्पन्न भएको छ र अब फरस हाल्ने काम भइराखेको छ। यहाँ सोलिङ तयारी छ, सोलिङ भइसकेको छ।
र आज चाहिँ हामी यहाँनिर यो दृश्यमा, यो भिडियोमा हामी सोलिङको लागि भित्र, सरी सोलिङ होइन, यो फरसको लागि सोलिङ तयारी भइसकेको छ र यो फरस हाल्ने काम चाहिँ भइराखेको छ। हाम्रो तल भित्र चाहिँ भुइँ ढलान हुँदैछ, भुइँ ढलानको कार्य सम्पन्न भएको छ। यति निकै सुन्दर देखिएको छ यो र सबै वालहरू पुरा भएको छ। अब हामी छानो हाल्ने तयारीमा छौँ र छानो पनि यहाँ बनिसकेको छ यो दृश्यमा। र आज चाहिँ हामी विभिन्न धार्मिक अगुवाहरूद्वारा यो भवन समर्पण गर्दैछौँ र यो दृश्य चाहिँ हाम्रो पहिलो बाल सङ्गतिको हो। यो चाहिँ हाम्रो पहिलो साप्ताहिक सङ्गतिको दृश्य हो। धन्यवाद यहाँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि।